हामीले नक्कली नोट हो होइन भनेर हामीले छाम्दाखेरि चाहिँ यो पनि थाहा हुन्छ कि कुनै कागज चाहिँ केही मोटो हुन्छ, कुनै कागज अलिकति पातलो पनि हुन्छ। यो चाहिँ A4, सामान्य A4 साइजको पेपर युज गरेको हो। त्यही भएर यसको थिकनेस सामान्य नक्कली नोटभन्दा अलिकति थिक छ र यो नोटको वेट पनि अलिकति हेभी चाहिँ छ। र अर्को कुरा चाहिँ यहाँनिर जुन यो इम्बोस्ट, यो इन्टायरली यो प्रिन्टिङ हुन्छ, यो चाहिँ यहाँनिर अलिकति इम्बोस्ट भएकोले चाहिँ हामीले सक्कली नोटमा हेर्दाखेरि त्यो यसरी हेर्दाखेरि, झल्काएर हेर्दाखेरि लाइटमा अलिकति उठेको जस्तो देखिन्छ, अलि इम्बोस्ट देखिन्छ। यसमा चाहिँ खालि त्यसको प्रिन्ट मात्र हुन्छ, चित्र मात्र हुन्छ, त्यो देखिँदैन। अर्को यो सेक्युरिटी थ्रेड हुन्छ नि, जुन यहाँहरूले यहाँबाट देख्नुभयो, हामीले प्रकाशको अगेन्स्टमा राखेर यसरी हेर्दाखेरि चाहिँ यो यहाँबाट यहाँसम्म पुरै एउटै लाइन देखिन्छ र यो टल्किन्छ भने यो चाहिँ इलिमेन्ट, यसले चाहिँ टल्किन्छ, यो फ्लोरेसेन्ट ऊ टाइपको हुन्छ। अनि अर्को यहाँनिर यो देखिन्छ, यो 1000 जस्तो खालको छ, यो पनि यता काटिएको देखिन्छ, तर लाइटको अगेन्स्टमा हामीले हेर्दाखेरि चाहिँ यो पुरै 100 भनेर, 1000 भनेर यो पुरै जोडिन्छ यो लाइटको अगेन्स्टमा। अनि यहाँनिर जुन वाटरमार्क भन्छौँ हामीले, यो वाटरमार्क पनि उनीहरूले प्रिन्ट गरेको छ, ठ्याक्क अहिले वाटरमार्क जस्तो त देखिन्छ, तर हामीले लाइटको अगेन्स्टमा राखेर हेऱ्यौँ भने वाटरमार्क छुट्टै देखिन्छ र यहाँ चाहिँ 100, 1000 रुपियाँ वा कति को नोट हो त्यति डेनोमिनेसन यहाँ देखिन्छ, जुन चाहिँ यसमा देखिँदैन। यसमा चाहिँ खालि जे छापिएको छ त्यही मात्र देखिन्छ। र एउटा यसको पेपर के यसको प्रिन्टिङ क्वालिटी पनि अरूमा भन्दा यसमा राम्रो बनाएको त छ, तर पनि ठ्याक्क एकदम पर्फेक्ट चाहिँ छैन। त्यही भएर यसको क्वालिटी पनि हामीले हेर्न सक्छौँ। अर्को कुरा चाहिँ हामीले सामान्य अलिकति पानी लगाएर हेर्दाखेरि, यो हेर्नुहोस् त, यहाँ अलिकति हामीले पानी लगाएर पनि हेऱ्यौँ, यो हेर्दाखेरि यो मेटिन्छ, यो जुन चाहिँ हाम्रो सक्कली नोटमा मेटिन्न। यो एउटै सिरियल नम्बर सेम छ, हेर्नुहोस् त, यो सिरियल नम्बरहरू, यो 15-20 वटा नोट छ, यो सबैको सिरियल नम्बर एउटै छ। हेर्नुहोस् त, अन्तिममा 74 74 यस्तै खालको अन्य सिरियल नम्बरहरू पनि त्यहाँ छन्, दोहोरिएका छन्। किन प्रिन्ट गर्ने मान्छेले त एउटै राखेर त्यसो कपी हानिदिने हो नि त, अनि त्यसलाई प्रिन्ट गरिदिने हो। त्यही भएर राम्रो बनाउन चाहिँ खोज्नु भएको छ, धेरै मेहनत गरेको छ, धेरै प्रयास गरेको छ यो। तर पनि अब हाम्रो के अरे यसैको लागि त हो नि ट्रेनिङहरू गर्ने, अपराध अनुसन्धानका यी लगायतको यो हेरे छामेपछि हेर्ने, यो लिएर हेर्ने भन्ने। त्यसैको लागि चाहिँ हामीले प्रारम्भिक रूपमा चाहिँ हामीले यो भन्छौँ, थाहा त पाउँछौँ, तर मिसिलमा हामीले थाहा पाएर मात्र भएन, मिसिलले बुझ्नु पर्यो, कानुनले बुझ्नु पर्यो, कागजले बुझ्नु पर्यो। त्यो चाहिँ काम चाहिँ हामीले विधि विज्ञानबाट गर्छौँ।